ल अफ एट्र्याक्सन, आकर्षणको नियम। नमस्कार, म BP Regmi, international motivator, business coach, यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो आजको भिडियोमा। यस मेरो साथीहरू, यो भिडियो यहाँहरूलाई साँच्चीकै रूपमा एउटा ल अफ एट्र्याक्सन यानि कि आकर्षणको नियम यहाँले पढ्नु भएको छ होला, रन्डा बर्नको the secret, the magic and the power, जुन यी तपाईँ चारवटा किताब पढ्नु भएको छ होला। यस मेरो साथीहरू, म यहाँबाट एउटा कुरा भन्न चाहन्छु, सबैभन्दा महत्त्वपूर्ण कुरा, सबैभन्दा वास्तविक कुरा, आकर्षणको नियम। संसारमा नि मेरो मित्र, तपाईँ जे बन्न चाहनुहुन्छ तपाईँ त्यो बन्न सक्नुहुन्छ, तर जुन आकर्षणको नियमलाई तपाईँले यदि भित्रैबाट अवलम्बन गर्न सक्नु भएन भने मलाई लाग्छ मेरो मित्र, जीवनमा पाउन त पाउनुहुन्छ तर जीवनमा धेरै गुमाउनुहुन्छ। एउटा भनाइ छ मेरो मित्र, जसले मलाई आकर्षण गर्छ म त्यसैको घरमा जान्छु पैसाले भन्छ अरे। यस मेरो साथीहरू, त्यो भएर पैसा आकर्षण गर्नु छ भनेपछि म सबैभन्दा पहिला मेरो साथीहरू, म यहाँ सर्टकटमा भन्छु, यो बहुत लामो वर्कसप छ, यो 2 दिनको वर्कसप छ, मैले 5 मिनटमा जिस्ट कुरा के दिन खोजेको छु भने, सबैभन्दा पहिला तपाईँलाई के चाहियो त्यसको बारेमा तपाईँको माइन्डमा आविष्कार गर्नुहोस्। एक नम्बर, तपाईँलाई चाहियो के, तपाईँ बन्न के चाहनुहुन्छ। एउटा कुरा याद राख्नुहोस्, संसारमा जति पनि चिजहरू आविष्कार हुन्छन् पहिलो पटक ह्युमन माइन्डमा आविष्कार हुन्छ अनि मात्र बाहिरी दुनियाँमा आउँछ। थोमस अल्भा एडिसनको माइन्डमा बल्ब आविष्कार नभएको भए मलाई लाग्छ आज बाहिरी दुनियाँमा बल्ब आउने थिएन। यदि राइट ब्रदर्सको माइन्डमा एरोप्लेन आविष्कार नभएको भए आज सायद मान्छेहरू फुत्त फुत्त उडेर अमेरिका पुग्न सक्दैनथे। यस मेरो साथीहरू, तपाईँको माइन्डमा जबसम्म तपाईँलाई चाहिएको चिज आविष्कार गर्नुहुन्न, म ठोकुवा दिएर भन्छु तपाईँको जीवनमा त्यो कुरा प्राप्त कहिल्यै पनि हुँदैन। हेलो, बडा ध्यानले, बडा ध्यानले भित्रैबाट फिलिङ गर्नुहोस्। तपाईँको माइन्डमा महिनाको 50,000 आविष्कार भएको छ भने तपाईँले महिनाको 50,000 कमाउनुहुन्छ। तपाईँको माइन्डमा महिनाको 5 लाख आविष्कार भएको छ भने तपाईँले महिनाको 5 लाखै कमाउनुहुन्छ र तपाईँको माइन्डमा महिनाको 5,000 आविष्कार भएको छ भने तपाईँले कमाउने 5,000 हो, किनकि तपाईँको माइन्डले त्योभन्दा ठुलो सोच्न सक्दैन। बडा ध्यानले, बडा मजाले सबभन्दा पहिला तपाईँले के चाहियो त्यो कुरा जान्नुहोस् र आविष्कार गर्नुहोस्। अर्को कुरो, बिलिभ it, त्यसलाई विश्वास गर्नुहोस्। हामी के भन्छौँ, सोचेर पाइन्थ्यो भने मैले कति सोच्ने थिएँ। अरे मेरो मित्र, शङ्का यो संसारको यति डेन्जर चिज हो नि, त्यसले तपाईँको जीवनलाई भाताभुङ्ग पारिदिएको छ। हेर्नुहोस्, पहिला शङ्काबाट बाहिर निस्कनुहोस्, विश्वास गर्नुहोस्। म तपाईँले भनौँ मेरो साथी, 10 वर्ष लभ गर्नुहोस्, घरमा श्रीमती ल्याउनु भयो, 10 वर्षसम्म श्रीमतीसँग लभ गर्नुहोस्, 3 दिन श्रीमान श्रीमती एकअर्काले शङ्का गर्न थाल्नुहोस्, चौथो दिन अदालत जानुपर्छ। शङ्का बहुत डेन्जर चिज हो। तपाईँको माइन्डले तपाईँलाई चाहिएको कुराप्रति विश्वास दिलाउनुहोस्। जब विश्वास दिलाउनुहुन्छ मेरो मित्र, त्यस पछाडि पाउनका लागि पनि रेडी हुनुहोस्, प्राप्त गर्नका लागि पनि रेडी हुनुहोस्। Think it, link it, believe it and be ready to receive. पाउनका लागि पनि तयार हुनुहोस्। सोच्नु पनि भयो, त्यससँग लिङ्क पनि गर्नुभयो, आविष्कार पनि गर्नुभयो, त्यो प्रति विश्वास पनि गर्नुभयो, तर पाउनका लागि रेडी हुनु भएन भने कुनै बेला तपाईँको अगाडि ठुला अपर्च्युनिटी आए र तपाईँले सोच्नु भएको थिएन भने त्यो बेला तपाईँको हार्ट एट्याक पनि हुन सक्छ। यस मेरो मित्र, त्यो भएर तपाईँले एउटा कुरा याद राख्नुहोस् मेरो साथीहरू, तपाईँ भित्रबाट तपाईँले यहाँ जे आविष्कार, म मेरो मित्र अर्को भिडियोमा आउनेछु, जीवन के हो, जीवनको बारेमा भन्नेछु, तर यो भिडियोमा भन्छु सबैभन्दा पहिला मेरो मित्र, यो ब्रह्माण्डमा भएका चिजहरू तपाईको घरभित्र आउन सक्छन् यदि तपाईले विश्वास गर्नुभयो, यदि तपाईले आकर्षण गर्नुभयो, यदि तपाईको चाहत भयो, यदि तपाईको माइन्डमा आविष्कार भयो। यदि भएको छैन भने मेरो मित्र, यदि तपाई कन्फ्युज हुनुहुन्छ भने ल अफ एट्र्याक्सनको 2 दिनको वर्कसप म चलाउने गर्छु। यस, तपाईको संस्थालाई, तपाईको हाउसलाई, तपाईको कर्पोरेट हाउसहरू, ब्याङ्कर्सहरू, तपाईको इन्सुरेन्स कम्पनीहरू र तपाईको सम्पूर्ण यानि कि यहाँ नगरपालिकाका आदरणीय लिडर साथीहरूलाई म भन्न चाहन्छु कि तपाईको माइन्डमा जे आविष्कार हुन्छ यो देशमा त्यही हुने, तपाईको नगरपालिकामा त्यही बन्छ जो जनप्रतिनिधिको माइन्डमा आविष्कार हुन्छ। यस, त्यो भएर हे मेरो साथीहरू, यो 2 दिनको वर्कसप यदि तपाईँ लिन चाहनुहुन्छ भने तपाईँले bpregmi.com.np मा गएर तपाईँले अनलाइन बुकिङ गर्न सक्नुहुन्छ अथवा तल स्क्रिनमा देखाएको नम्बरमा तपाईँ फोन गर्न सक्नुहुन्छ। यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। यस मेरो साथीहरू, अनि त्यस पछाडि त्यो घन्टीलाई दबाउन नभुल्नुहोस्, किनकि भोलि बिहान 10 बजे फेरि अर्को भिडियो तपाईँको एकाउन्टमा आउनेछ। अहिले म बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।